निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं राष्ट्रिय मेलमिलापको नीति र स्वदेश फिर्ताको सन्दर्भमा। अब थप कुरा जोडौं। निर्वासनबाट बीपीको राष्ट्रिय मेलमिलापको नीतिसँग गणेशमान सिंह नेपाल फर्कने कुरामा तयार थिएनन्। त्यसैले उनलाई कार्यकर्ता सबैले बीपी कोइरालालाई मात्र नेपाल फर्कने अनुमति दिउन् भन्ने चाहन्थे, तर सबै कार्यकर्ताले बीपी कोइरालासँगै गणेशमान सिंहले पनि नेपाल फर्कनुपर्ने बताए, किनभने बीपी कोइरालासँग उनको प्रवेशले कोइरालालाई अझ बल मिल्छ भन्ने धारणा थियो र उनी पनि बीपीसँगै नेपाल फर्कन तयार भएका हुन्। यस सम्बन्धमा गणेशमान भन्छन्, भेलामा सबै साथीले जानै पर्छ भने तैपनि कोइरालाजीले ल्याएको प्रपोजल हो, कोइरालाजी मात्र एक्लै जानुहोस् भनिदिउँ भन्ने लागेको थियो। मैले विचार गरेर फेरि भने, कोइरालाजी मात्र जाने कि हामी दुवै जाने? सबैले दुवै जानुपर्छ भन्न थाले। मलाई पनि त्यो त हो भन्ने लाग्यो र नेपाल आउन सहमत भएँ। तर बीपी कोइराला र गणेशमान सिंह नेपाल फर्कने कुरामा सुवर्ण शमशेरको सहमति थिएन। प्लेन अपहरणपछि सुवर्ण शमशेर र बीपी कोइराला बीचको दूरी निकै बढेको थियो। त्यस्तै सूर्यप्रसाद उपाध्यायले पनि बीपी कोइरालाको स्वदेश फिर्तीप्रति सहमति जनाएका थिएनन्। यदि बीपी कोइराला नेपाल फर्केको खण्डमा हदैसम्मको सजाय हुनेछ भन्ने उनीहरूको ठम्याइ थियो। बीपी कोइरालाले मेलमिलापको नीति लिएर आउनका पछाडि केही मूलभूत कारण यस्ता छन्। यस विषयमा जोशी भन्छन्, एकातिर चीन र भारतको कटुता र नेपालमा विदेशी चलखेल बढ्नुका साथै नेपालको उत्तरी सिमानामा खम्पा विद्रोह र यसले सामाजिक क्षेत्रमा पारेको प्रभाव पनि हो। अर्कोतिर राजा विभिन्न अदृश्य शक्तिका घेरामा परेका थिए। त्यो बेला रेड ब्रिगेडले सत्ता पल्टाउन खेल खेल्न थालेको थियो। त्यसको प्रभाव नेपाली राजनीतिमा अप्रत्यक्ष पर्न थालेको र रेड ब्रिगेडको प्रभावले नेपालमाथि खतरा बढेर आएको थियो। सरकारसम्म तिनीहरूको प्रभाव परेको थियो। बीपीको एउटै उद्देश्य थियो, राजालाई विदेशी अदृश्य शक्ति र दरबारमा रहेका तिनका एजेन्टका घेराबन्दीबाट मुक्त गर्नु। राष्ट्र विदेशीका पन्जामा पर्न सक्ने सम्भावना भएको देख्दा देख्दै त्यो हेरेर बस्नुभन्दा बरु मर्नु बेस भनेर स्वदेश फिर्ता भएका हुन् बीपी र गणेशमान। हुन सक्छ त्यो बेला राजालाई पनि सङ्कट परेको थियो होला। त्यति बेला कति अन्तर्राष्ट्रिय दबाव आएको थियो। भारतको हेपाह नीति पनि त्यत्तिकै थियो। तिनै समस्याका सामु राजाले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर नेपाललाई शान्ति क्षेत्र घोषित गर्ने प्रस्ताव राखेका हुन्। त्यति बेला राजाको एउटा यस्तो नीति थियो, नेतासँगको सम्बन्ध राम्रो देखाउने र कार्यकर्तालाई सिद्ध्याउने, साथै कम्युनिस्टलाई नजिक राख्ने र काङ्ग्रेसलाई पर गर्ने। जति बेला काङ्ग्रेसका कार्यकर्ता स्वदेश फर्कदै थिए त्यति बेला राजाले पुष्पलाललाई लिन टंकप्रसाद आचार्यलाई पठाएको कुरा गोविन्द ज्ञवाली बताउँछन्। किन राजा कम्युनिस्ट र कांग्रेससँग फरक व्यवहार गर्छन्। यसबारे सबैलाई जान्न उत्सुकता थियो। राजाले कांग्रेसलाई प्रहार गरेर कम्युनिस्टलाई च्याप्नुको कारणबारे राजासँग पढेका केशव बुढाथोकी भन्छन्, हेर, कम्युनिस्ट आए भने स्थापित हुन अझै 20 वर्ष लाग्छ, तर कांग्रेस त आइसक्यो। तत्कालको मेरो शत्रु भनेको कांग्रेस नै हो। त्यसैले राजा कांग्रेससँग बढी खनिएका रहेछन्। एक दिनको कुरा हो, नेपाल फर्कने निश्चित भएपछि बीपी कोइराला र गणेशमान सिंह नेपाल कम्युनिस्ट पार्टीको कार्यालयमा पुष्पलाललाई भेट्न गए। त्यहाँ भेटका अवसरमा पार्टी कार्यालयमा पुष्पलाल, गणेशमान, बीपी, मोदनाथ प्रसिद्ध र मंगलादेवी सिंह लगायत अरू पनि कार्यकर्ताको उपस्थिति थियो। यो समय बीपी कोइराला मेलमिलापको नीति लिएर नेपाल फर्किनुभन्दा एक महिना अघिको कुरा हुन सक्छ। बीपी कोइरालाले भने, पुष्पलालजी, हामी यहाँ बस्न नसक्ने भयौं। इन्दिरा गान्धीले इमर्जेन्सी लगाउने भइन्। अब यहाँ कुनै राजनैतिक गतिविधि गर्न सक्ने अवस्था भएन। यहाँ चुपचाप लागेर बस्नुभन्दा बरु नेपालमै जाने सोच बनाएका छौं। राजाले थुने थुन्छन्, मारे मार्छन्। तपाई के गर्नुहुन्छ भनेर बीपीले सोधेका थिए। त्यसपछि मंगलादेवीले भनिन्, यी नेतालाई नेपाल जानु ठिक होइन भन्दा भन्दै राजाको तबेलामा गएर बस्न खोजेका छन्। यिनले राजनीति गर्लान् भनेर पछि लाग्यो। पुष्पलाल भाइ, अब के गर्नु हो, हाम्रो त राजनीति अलमलमा पर्ने भो। यसरी मंगलादेवीले पनि नेपाल फर्कने कुरा ठिक होइन भनेकी रहिछिन्। तर गणेशमान र बीपी कोइराला लगायत नेपाली कंग्रेसका नेता कार्यकर्ताले पौष 16, 2033मा नेपाल फर्कने निर्णय गरे। मंगलादेवी आफ्ना छोराछोरीलाई पनि सम्झाउँदै भन्थिन्, नेपाल नफर्क्यौं भन्दा मान्दैन, नेपाल नफर्क्यौं भन्दा मानेन, नेपाल नफर्क्यौं भन्दा मान्दैनन्, मार्न पनि सक्छन्। मन दह्रो बनाएर बस्नुको विकल्प छैन। हिँड्ने बेलामा भारतीय नेता जयप्रकाश नारायण लगायतले फूलमाला सहित विदा गरेका थिए। विदाईमा परिवारका सदस्य भावविह्वल हुने भए। जयप्रकाश नारायण पनि भावुक बनेका थिए। त्योभन्दा एक महिना अघि आफ्नो नेताको स्वागत गर्न र अन्य प्रबन्ध मिलाउन आएका जगन्नाथ आचार्य, आशालाल, बासु कोइराला, केबी गुरुङ र धर्म गौतमलाई पठाइएको थियो। तर सरकारको अञ्चलाधीशले केहीलाई घरमा आएको भोलिपल्टै सुरक्षा कानून अन्तर्गत नखोमा राखेका थिए। बासु कोइराला, केबी गुरुङ र धर्म गौतमलाई एयरपोर्टबाटै गिरफ्तार गर्यो। जुन समयमा कांग्रेसका नेता कार्यकर्ता नेपाल फर्के, त्यसपछि बनारसमा एक किसिमको शून्यता जस्तै भयो। बनारसका दिन निकै कष्टकर र शून्यतामा बित्न थाले। त्यति बेला पुष्पलाल नेपाल फर्कने कुरामा सहमत नभए पनि नेपाली कंग्रेसका सम्पूर्ण कार्यकर्ता नेपाल फर्केपछि बनारसमा खासै राजनैतिक गतिविधि नहुने देखियो। अनि पुष्पलालले आफ्ना कोठरीमा साथी मोदनाथ र जीवराजलाई भनेछन्, अब म पनि कलकत्तातिर गएर बस्नु पर्यो, यहाँ बस्न निकै मुस्किल पर्ला जस्तो छ, तपाईहरू के गर्नुहुन्छ? वास्तवमा पुष्पलाललाई अध्ययन गर्न र अरू बौद्धिक काम गर्न कलकत्ता नै जानु पर्थ्यो भन्ने कुरा प्रदीप नेपाल बताउँछन्। त्यसैले पनि कलकत्ता जाने कुरा गरेका थिए होला पुष्पलालले। त्यति बेला दशपुत्र गल्लीमा पार्टी कार्यालय थियो। पुष्पलालसँग पार्टीको काम थालेको 2 वर्षमै यस्तो कुरा भएपछि उनीसँगको सम्बन्ध छोडेर मोदनाथ प्रसिद्ध, जीवराज र मदन भण्डारी लगायत केही साथी मिलेर अब नयाँ संगठन गर्नुपर्ने भयो भनेर कोकेको गठन गर्न पूर्व र पश्चिमका साथीसँग कुरा चलाएको जानकारी मोदनाथ प्रसिद्धले 2074 साल असोज 7 गतेको भेटमा भनेका हुन्। निर्वाचनका समयमा पार्टी गतिविधि र आर्थिक सम्बन्धका विषयमा कुरा गर्दा प्रसिद्ध भन्छन्, पार्टीका सक्रिय सदस्य पनि कम थिए, त्यसमा पनि सबैले लेबी दिँदैनथे र पार्टी विभिन्न झुण्डमा विभाजित थियो। घरको आर्थिक अवस्था कमजोर भएका कारण र पार्टीको खासै आम्दानीको स्रोत थिएन। पुष्पलालको निर्वासित जीवन र राजनीतिबारे दुर्गा सुवेदी भन्छन्, त्यसबेला कतिपय सुनेका भरमा उत्तेजित घटना भइहाल्थे। बीपीको फोटो कम्युनिस्टहरूले च्यातिदिएको कुरा सुनेर माओको फोटो हामीले जलाएका थियौं। यस्ता धेरै घटना भइरहन्थे। त्यस्तै एक दिनको कुरा हो, म पुष्पलालजी बसेको नजिकैको घरमा एकजना विद्यार्थीलाई भेट्न गएँ। पुष्पलालजीको सानो कोठामा भीडभाड थियो। छेउमा स्टोभ, एउटा खाट, खाना पकाउने भाँडा एउटै कोठामा राखेको देखेर बीपी कोइरालाको र उहाँको रहनसहन जीवनशैलीबारे मेरो मनले तुलना गर्यो र मनमनै भने, कम्युनिस्ट गरिब हुँदा रहेछन्, प्राय सबैको हालत यस्तै थियो होला। यस्तै दुखद जीवन गुजार्दा गुजार्दै 2035 साल श्रावण 7 गते देहावसान भयो पुष्पलालको। नेपालको प्रजातान्त्रिक आन्दोलनका एक शीर्ष नेता तथा नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिवको पार्थिव शरीरले स्वदेशमा दाह संस्कार गर्न समेत निरङ्कुश पञ्चायती व्यवस्थाका नायकले दिएनन्। जतिबेला बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्केका थिए, त्यतिबेला उनीमाथि प्राणदण्ड हुन सक्ने 7वटा संगीन मुद्दा चलिरहेका थिए। तीमध्ये प्लेन अपहरण र ओखलढुङ्गा काण्ड प्रमुख हुन्। देशका विभिन्न भागमा भएका सशस्त्र क्रान्तिका मुद्दा पनि थिए। ती सबै काँडामा टेक्दै बीपी कोइरालाले स्वदेश फर्कने आँट गरे। उनीहरू पटनाबाट हवाईजहाजमा काठमाडौँ विमानस्थलमा ओर्लँदा आफ्ना नेताको स्वागत गर्न जाने कार्यकर्तालाई बाटाबाटै पुलिस र गुण्डाले अवरोध नगरेका होइनन्। बाटाका छेउकुनामा हेर्दा यहाँ कुनै हमला हुन आँटेको हो कि कुनै ठूलो लडाईँ पो हुन लागेको हो कि जस्तो आभास हुन्थ्यो। तर काठमाडौँमा अवतरण भएपछि विमान एउटा कुनामा लगेर राखियो अनि गणेशमान सिंह, शैलजा आचार्य, नीलाम्बर पन्थी, रामबाबु प्रसाई, खुमबहादुर खड्का र बीपी कोइरालालाई विमानबाट ओर्लने बित्तिकै एउटा पालमुनि लगेर विमानस्थलको औपचारिकता पूरा गरेर फरक फरक जीपमा राखी फेरि सुन्दरी जलतिरै लग्यो। त्यसपछि गणेशमान सिंह लगायतका सबै नेता दोस्रो पटक सुन्दरी जल जेलमा कैदी जीवन बिताउन बाध्य भए। दोस्रो पटक सुन्दरी जल जेलमा गणेशमान सिंह र बीपी कोइरालाका बीच बस्ने बास नै फरक फरक किसिमले राखियो। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।